अङ्कको सुरुवात गर्नेछ एपिएफले। प्रेसरमा हो पनामिका आजको खेलमा।
प्रेसर त भन्न मिल्दैन किनभने बल्ल स्टार्ट त हुँदैछ होइन। प्रेसर भन्दा नि कोही कोही बेलामा अब त्यो टाइपको हुन्छ, अब मिस्टेक्स हुन पुग्छ।
जसनाको सर्भिस थियो, सुमित्राको लागि जानेछ र प्लेसिङ यसैको लागि चिनिन्छन् सुमित्रा रेग्मी। उनको आज बोर्ड इक्जाम पनि छ दर्शकबिन। बोर्ड इक्जामको दौरान उनी खेलिरहेकी छन्। अगाडि यो खेल कति महत्त्व छ उनका लागि भलिबल।
यसलाई पुलिसतिर उस खेलाइदिनु भयो नि।
उषाको स्पाइक यहाँ पनि आएको छ अङ्क एपिएफ दुवैतर्फबाट।
पछाडि ब्याककोर्टमा प्लेयर्सहरू झुकिन पुग्नु भएको छ।
यो पो जित्न नाइ एपिएफ पनि।
सलना श्रेष्ठ प्रतिभा मालीको बिचमा सायद त्यो कलिङ नहुनुको कारणले।
पक्कै पनि त्यो कोअर्डिनेसनको आवश्यक छ आजको खेलमा। निरुता प्रगति सलिनाले टिपअप गरिदिएकी छन्।
एकदम राम्रो ट्रिकी प्लेसिङ थियो सलना बुढा मगरबाट।
सुमित्रा आउनेछन् सर्भिसमा। सुमित्रा
गरिम लाग्यो
सुषमाले दिनेछन् कसको लागि?
तिमी काम लाउँछ मेरो लाग्यो
सृष्टि थिइन् त्यहाँ, राम्रो रहन गएन। प्रगति सलिना के बचाउन सक्थिन् त्यहाँ?
त्यसलाई त्यो
प्रयास राम्रै थियो निरुता ठकुनाज्यूकोबाट, किनभने त्यो जुन ब्लकिङ हुँदाखेरिको त्यो प्लेयर बस्नुपर्ने पोजिसन थियो, त्यो बस्नुभएको त सही नै थियो, तर सायद सलना बुढा मगरको पावरफुल स्पाइकले चाहिँ हुकमा टच
पुलिसतिर यस्तो पल्ट्या भने धमाका पुलिस काममा सबै खेलाइछ नि त।
धेरैचोटि हराएको छ पुलिसले फाइनलमा पनि।
भएर त्यो ठाउँमा पुगेर उहाँलाई गाह्रो भयो होला।
जसमाले कटाइदिएकी छन् बल प्रगति। निशा मगर यो पटक
एकदमै सिम्पल सजिलो कुमार सरले भनेअनुसारले नै उहाँले चाहिँ टिपिङ गर्नुभएको छ।
आज अति पुग्नेलाई खेलाएको क्या त्यो मालिक प्लेयरमा खेलाएको यो 9 नम्बरलाई हानिदिएर
त्यही ट्रेनिङमा पनि यही खालको टिपिङहरू उहाँलाई गरिराख्नु है भनेर बारम्बार भनिराख्नुहुन्थ्यो।
चान्स पाएन कति रमाइलो यार।
केही फरकपन, केही नयाँपन खेलाडीहरू चेयरअप गरिरहेका छन्। यो टिमलाई, यो खेललाई महत्त्वपूर्ण छ।
यी सबै राष्ट्रिय प्लेयर नि उहाँ चाहिँ
सुरुवाती समयमा न्यू डायमन्डले अग्रता लिइरहेको छ र यहाँ धेरै लामो समयसम्म अग्रता लिन दिने छैनन्। सृष्टि यो के थियो? ब्लकको लागि तयार थियो।
ब्लकको लागि तयार थियो। डिफेन्समा अब त्यही हो, सुमित्रा सिज मिडल ब्लकर, उसको डिफेन्स चाहिँ अलिकति विक नै छ, त्यही माथि अब यस्तो बल चाहिँ उसलाई अलिक गाह्रै हुन्छ लिनको लागि।
त्यो सलिनाले उठाएन कि
गरिमाको सर्भिस हुनेछ यहाँ। सलिना टिपअप गरिदिएका छन्। सलिना आउनेछन् पुनः। सृष्टि, निशा, प्रगति, निशा बल बचेको छ। जानेछ चान्स फर न्यू डायमन्डका लागि प्रगति। र यो पटक ट्रिकी एकदमै।
पछाडि प्रतिमाले छाड्दिनँ अनि सरासर पुर्याइदियो आफै
फ्यान्टास्टिक प्लेसिङ भनौँ न। यो टाइममा चाहिँ म्याक्सिमम् उता अपोनेन्ट टिम चाहिँ रेडी नै भएको हुँदैन कि यस्तो बल आउँछ भनेर।
नपुर्याएपछि घाटा हो नि त्यसले खेल्दा
भिक्टर त हातमा राम्रै पुग्नु पऱ्यो, जसो पनि खाँदैन।
पुर्याइदियो
न्यू डायमन्ड आजको यो खेलमा जित निकाल्दै फाइनलमा स्थान बनाउन चाहन्छ। निशा महरले के गर्नेछन् यहाँ? यमुना मिसकम्युनिकेसन त्यहाँ सृष्टि र निरुताको बीचमा कल हुन सकेन सायद,
त्यही हो, यसमा अब माई बल भन्ने पनि हुन्छ एउटा, कि त फलानाको नाम भन्ने हुन्छ, त्यो टाइपको देखिएन यहाँ।
त्यसैले फाइदा पुग्नेछ यहाँ न्यू डायमन्डलाई। सुरुवाती अग्रतामा न्यू डायमन्ड।
यो पनि पाहुना स्टार जाने हान्थ्यो कि
निरुता राम्रो बल थिएन त्यहाँ।
उसले अगाडि हान्ने खेलाडी भए एकदम हानिदिन्छ त्यो पनि।
पूजाले के गर्नेछन् यहाँ? प्रतिभा दिएकी छन् प्रगति। सलिना यमुनाले बचाएकी छन्। रचना सृष्टिको बल हुनेछ यहाँ र सृष्टि यो पटक
किलो हान्यो भने त त्यस्तो गरिदिनु हानिदिनु नि त
एकदमै राम्रो कटिङ स्पाइक थियो सृष्टिज्यूबाट।
हानिदिन्छ
यता टिपटप हेल्प नेपालको भने लिबिडो अलिकति ठाउँ छोड्नु भएको थियो कि जस्तो लाग्यो मलाई।
मान्छे दुई तिनजना खाइदियो
पक्कै पनि खाली ठाउँ थियो त्यहाँ।
10 मुभरिन क्या फेरि
पूजा प्रगति सलिनाको लागि जानेछ बल, प्लेसिङ गर्न चाहन्थिन्। यमुनाले दिनेछन् निरुतालाई।
पऱ्यो ठ्याक्क पऱ्यो
प्रतिभा यो।
पटक सुनिता मिस गर्न पुगिन।
फर्स्टमा चाहिँ आउनु जान्थ्यो।
सुनिता खत्री सायद तयार थिएनन्।
तयार थिएन त्यो पनि होला, बल पनि मिलेकै चाहिँ थियो होइन, थिएन चाहिँ, तर कोही कोही बेलामा कस्तो हुन्छ भने म कपै गाड्छु भन्ने तरिकाको मेन्टालिटी हुन्छ र त्यही तरिकाको बल पनि गएको देख्छौँ हामीले, नेटमा लाग्यो त्यही भएर पनि।
ठ्याक्कै पुर्याएको हो नि त त्यो त।
राम्रो रिसिभ जानेछ सलिनाको लागि।
सलिना बुढा मगरको लाइन क्रस भएको देखिन्छ यहाँ।
तिनको गेम चाहिँ उयो गेम एक यहाँ हुँदो रहेछ है बाबा। त्यो त गेम त्यहाँ आउँदैन र के त
बराबरीको अवस्थामा आएको छ। 3 अङ्कको अग्रता थियो न्यू डायमन्डलाई।
उनीहरू खुट्टा उट्टा के हाल्ने चाहिँ बसेर जाने
पूजा यहाँ जानेछन्। प्रगति सलिनाको लागि।
आउँछ पनि उठाइदियो।
यमुनाको राम्रो रिसिभ त्यहाँ डिफेन्स। सृष्टि घटाइदिनेछन् प्रतिमाले। यमुना उषा सलिनाको लागि गएको छ।
सकाउँदै सकाउनु दियो।
प्रगतिले कसको लागि सेटअप गर्नेछन्? प्रतिमा राम्रो रहन गएन। यमुनाको लागि बल यहाँ सृष्टि आएकी छन्। राम्रो ब्लक यहाँ
किन ठानुवाहरू उठिजाने कि कुन जानुवा उठिजाने क्या
त्यो जुन जोइनिङ ब्लक थियो उहाँ सायद सुनिता खत्रीले राम्रो जोइनिङ दिनुभएको छ यहाँ सलिना बुढा मगरलाई, त्यस कारणले पनि उहाँहरूको पेनिट्रेसन एकदम राम्रो भएकोले ब्लकिङ हुन पुग्यो।
सलिना आउनेछन् सर्भिसका लागि। उषाको लागि जानेछ छैन। सृष्टि
उठाउँछ नि त्यो
त्यति राम्रो हुन गएन बल। के छ? आउट छ यहाँ।
उठाउँदा उठाउँदै छ त।
सहजै प्लेसिङ गर्न चाहन्थिन् यहाँ। बल राम्रो थिएन, त्यसलाई चाँडै क्विक प्लेसिङको प्रयास थियो प्रगतिको। बराबरीको अवस्थामा आएको छ सेमी फाइनलको खेल। फाइनल प्रवेशको लागि खेल्दैछन् यो दुवै टोली। प्रगति यो पटक प्रतिभा, वाह, अब फ्रन्ट फुटमा प्रतिभा आएकी छन्।
त्यो खाली खाली ठाउँमा पुगेको
केही मिस्टेकहरू हुने छैन।
थोडा चढेको गेम छ नि, बैगन जस्तो देखिन लागिरहेको छ।
मैले खेल्न सक्छ छोडेको त्यसरी उता फिजिकलै छैन।
फिटनेस चाहियो कि मिल्ने मौका भयो कि त। कहाँबाट आयो त आज
यस्तो हाल्ला छैन।
प्रतिभा वाली नेपाली महिला भलिबलमा विशेष गरेर भलिबल क्विन भनेर चिनिन्छ उनलाई।
लामो लामी भनी हाल्यो क्या है त।
यो पटक न्यू डायमन्डमा कमब्याक गरेकी छन् उनले। अस्ट्रेलियामा भलिबल खेल्ने गर्थिन्। भलिबल सिक्न गएकी हुन् उनी भन्दै थिए कुमार गुरुले। अब आएकी छन् न्यू डायमन्डमा, देखाउँछन् उनले। प्लान भएकी होइनन् उनी। र यस्तो खेलाडी
पावर त हानेर रहेछ है।
नेपालबाट प्लान हुनु हुँदैन। अनामिका, नेपालले जोगाएर राख्नुपर्छ यस्तो खेलाडीहरू।
प्रतिभाले चाहिँ सधैँ त्यही भन्छ, अब हामीलाई पनि भनौँ न लाइक केही समय गएर पढेर होइन अनि केही कुराहरू सिकेर म यतै कन्टिन्यू गर्छु क्लबमै
लिब्रो फिटनेस रहेछ कि तर अब त्यो रसाले उठाउने अलि हो कि त।
दुईटा बिचोरो हान्यो नि त्यही मामलामा
टाइपको कुरा गरिरहेको हुन्छ उसले।
यो पटक जानेछ निरुताका लागि, उनी पनि कम छैनन्, तर ब्लक भएको छ यहाँ। सुमित्रा पनि आउनेछन्। निशा फम्बल हुन पुग्छ त्यहाँ र प्रतिभाले कटाइदिएकी छन्। निरुताको लागि पुनः पनि
यो कस्तो राम्रो छ।
प्रगति प्रतिभा यो पटक पनि लगातार 3 अङ्क न्यू डायमन्डलाई।
प्रतिमाले पहिला एसिया खेलाडी पाएन कि त।
एकदमै राम्रो पावर पनि थियो त्यसमा।
न्यु डायमन्ड खेलाडी थियो नि
अनि एउटा त अर्को भनेको उसको टार्गेट चेकआउट गर्ने नै थियो जस्तो देखिन्छ यो स्पाइक
हामीले न्यु डाइनी यो नोभेम्बरको फाइनल जित्यो
यहाँ दाबीदार
अनुसार, हनाइ अनुसार।
अनुभव त्यो
यो नानी नै नपान्छ
विश्वकर्मा होइन त, त्यसलाई पनि हाल्नुपर्ने हो कि।
अनुभवले निकै काम गर्ने गर्छ अनामिका खेलमा।
एकदमै एकदमै
प्रतिमा भएन हाल्नु त हाल्नुपर्ने हो त्यसलाई त।
कसले छ चाल्ला कसले छ चाल्ला
र यहाँ अर्को अनुभव युटिलाइज गर्दै सुमित्रा रेग्मी
मर पनि छ, डिप्रेसन होइन।
निशा मरु ब्याक साइड पनि त उसलाई बसाल्नु मिलेन, ओपनमा
प्रगतिनाथ साथमा दिन् त्यहाँ।
एकदमै राम्रो डेड ब्लक थियो त्यो।
त हान्दिनँ ऊ कहिले
टाइम आउट।
उसलाई त चाहियो नि त ऊ ब्याक साइड त उनको नखेल्न डिफेन्डर बिग्रिएपछि त ब्याक साइड
टाइम आउट लिएको छ एफएफले, केही सल्लाह गर्नेछन् टिममा।
अब अरू कोही खट्टामा
अग्रता लिएको छ सुरुवाती सेटमा टिपटप न्यू डायमन्डले।
कोही नि
यो टोली यो पटक झनै बलियो
अरू कसैको बिग्रिएपछि पचाल्ला आउँछ
त्यो त बस्ने डिफेन्डर त्यही जिमिसाको पनि खासै छैन।
भएर आएको छ। बेन्च प्लेयरहरूदेखि लिएर अरू प्लेयरहरू पनि एकदमै राम्रो छन् र टोलीले राम्रो गरिरहेको छ सुरुवातदेखि नै।
टच त हान्दिनँ उल्टा आएपछि भक्क भक्क हान्यो क्या।
बड्डाकी नातिनी त्यहाँ उठेको छ कि बड्डाकी छोरी हो।
त्यसको श्रेय जान्छ प्रशिक्षक कुमार राईलाई। उनले तयार पारेका छन् टोलीलाई। बेन्च प्लेयरहरूदेखि लिएर सबै प्लेयरहरू तयार छन्।
यो बड्डो त सधैँ एक इनासै हो कि हारे पनि जित्यो अरे।
यदि कुनै प्लेयर छैन भने अरू प्लेयर आउन पनि तयार छन् त्यहाँ।
आज बोल्नु छैन, म त के गरेको थियो भन्नु
निकै बलियो छ पनामिका यो पटक न्यू डायमन्ड अघिल्लो सिजनहरूमा भन्दा पनि।
अहिले त बस्या त ढुक्क छ उसलाई केही छैन र त्यहाँ बिराएको बड्डे के गरे भन्नु।
प्रतिभा मालीको प्रेजेन्स छ होइन, सुनमा सुगन्ध थपेको जस्तै हो यो भनेको एउटा।
यो एनबिए कप प्रेसरवाला खेल काबा छ क्या अब यो प्रेसरवाला खेल इन्डिया आउनुपर्छ कि
सुनिता खत्री मिस गर्न पुगिने पटक
के अरे जेसिन त
पुलिस हो बरु राम्रो यिनीहरूको टिम बनाएको सबै छैन एक दुई
सर्भिस मिस भएको छ, तर अग्रतामा छ अझै टिपटप न्यू डायमन्ड।
ठक्की छ
टिपटप नाइट न्यु राम्रो छ त।
त्यो मोमेन्टहरू, त्यो र्यालीहरू आवश्यक छ।
नै भन्दा अरूभन्दा
दुई बलियो टोली खेल्दैछन्, एकदमै लामो र्यालीहरू। सुमित्रालाई ब्लक गरेकी छन् यहाँ गरिमाले।
सुमित्राको चाहिँ अझै पनि त्यस्तो त्यो अब उसले खेलेको धेरै पनि भएको छैन होइन, कति केही एक दुई वर्ष वरिपरि जस्तै उसले भयो कन्टिन्यू गरेको भलिबल होइन। त्यही भएर पनि कतिवटा बलहरूमा त्यो टाइपको एक्सपिरियन्स पनि नभएर होला, कस्तो सिल्ली सिल्ली टाइपको मिस्टेक्स भइरहेको हुन्छ उसबाट।
यहाँ भने एक्सपिरियन्स प्लेयर उषा विश्वको सर्भिस मिस।
एक्सपिरियन्स चाहियो भने एक्सपिरियन्स
अनुभव त चाहिँदै रहेछ कि भलिबल।
प्रगतिनाथ, जुन हामी बेला बेलामा भनिरहेका छौँ नेपाली भलिबलको फ्युचर, राष्ट्रिय टोलीकी कप्तान अरुणा साईको स्थान लिन सक्ने यदि कोही प्लेयर हुन सक्छ भने कुमार राईले त्यो तरिकाले तयार पारेका छन् उनलाई, र त्यो किसिमको एक्सपिरियन्स उनीमा। र यहाँ निरुता,
निशा मल्ल तोड्यो क्या
मलाई अग्रता लिनुहोस्, सुरुवाती अग्रता लिनुहोस्, हामी पनि हाम्रो खेल देखाउनेछौँ भन्दैछन् उनी। यहाँ डबल ब्लकको लागि आएकी थिइन् निशा
तर यो न्युताको अलि हाइट भइदाखेरि
र त्यसपछि सुमित्रा।
होइन थुर्ने छिर्छ
ज्योत्सनाको सर्भिस, सलिना त्यसपछि जानेछन् निशाको लागि। नेट टच हुन पुगेको छ यहाँ।
यहीको अरूको भन्दैन होइन त्यो पट्टी अँगालीको किन हाइट भइदाखेरि
प्रगतिनाथको कुरा गर्दैथ्यौँ हामी पनामिका, जसलाई
यो सानो हान्ने
पट्टी अँगालीको
राष्ट्रिय टोलीकी कप्तान अरुणा साईको झल्को दिने गर्छन् बेला बेलामा, र उनलाई कुनै खेलाडी आउँछ राष्ट्रिय टोलीमा प्रतिस्पर्धा गर्न, उनको स्थान लिन आउन सक्छ भने यदि उनी नभएको समयमा
त्यतिको हाइट भए पनि ऊ हान्ने क्या तुरेन क्या उसले
कति उठाएको थियो निशा मराङ कहाँ हालेको
त्यो प्रगतिनाथ हुन सक्छन्।
प्रगतिनाथ भनेको जस्तो एउटा प्लेयर हो होइन, सुरुमा चाहिँ उसलाई सेटर बनाउने भनेर गराएको थिएन, उसलाई ट्रेनिङदेखि लिएर होइन सबै स्पाइकिङकै सिकाइरहेको थियो कि स्टार्टिङमा चाहिँ, किनभने उसको हाइट थियो होइन।
12 नम्बरले हाल्यो होइन कि 15ले
तर पछि चाहिँ के भइदियो भन्दाखेरि हाम्रो सेटर त्यतिखेर हुनुहुन्थेन, अब कृपा थियो कन्टिन्यू गरिरहेको होइन। पछि कृपाले छोडिसकेपछि हाम्रोमा त्यति सेकेन्ड सेटर थिएन त्यतिखेर, त्यही भएर चाहिँ एकैचोटि ल अब कसलाई बनाउने त प्रगतिलाई बनाउने भन्ने
हान्न त त्यो
ओ आउट हानिदियो
तरिकाले चाहिँ उसलाई त्यसरी ट्रेनिङ दिएको थियो कि फेरि म्याच पनि नजिकै थियो त्यतिखेर होइन, उसलाई केही समय मात्रै ट्रेनिङ दिएर त्यो पोजिसनमा बाबाले रेडी बनाउनु भएको हो कि प्रगतिनाथलाई चाहिँ।
पुलिसमा र पुलिस त्यसले
पक्कै पनि त्यो किसिमको खेल देखिन्छ पनि।
टिम त सर्टर हुँदाखेरि
राम्रोसँग तयार भएकी छन्, राष्ट्रिय टोलीमा पनि डेब्यू गरिसकेकी छन् उनले। आवश्यक छ उनी जस्तो खेलाडीहरू। र सुमित्रा यही किसिमले भन्दैछौँ, दिमागमा कुनै प्रेसर छैन।
यिनीहरूले नहाने पनि हुन्छ नि यहाँ छ आउँछ यार
भए आज उनको लागि बोर्ड इक्जाम अगाडि बसेको छ, तर प्रेसर भने दिमागमा कुनै पनि छैन। फोकस, यो किसिमको फोकस सबै खेलाडीमा आवश्यक छ। जुनसुकै तनावहरूलाई छोडिदिनुहोस्, मात्र गेमको लागि तपाईँ तयार हुनुहोस्।
त्यो भए त किन सर्भिस बिगाडी भन्छ तिमीले हो कि तिमीले बिगार्ने
त्यसको उदाहरण दिन सक्छौँ हामी सुमित्रालाई।
बढिया सर्भिस गर्दा यहाँ यो गेममा तिमीमा पर अस्ति ओरी परिकाले तिनले आउट ओन्डर हाने, तिनले ओरिकाले हाने बराबर अरे छ उरिकाले लगातार भन्नाले दुई लगातार
इक्जाम छ पनामिका, आज इक्जाम छोडेर आएकी छन् उनी। इक्जामको त्यो पढाइको प्रेसर छोडेर आएकी छन्, सिधै जानेछन् इक्जाम हलमा अब गेमपछि।
त्यो भए त
एक ओरी ओन्डर हान्यो,
गेम खेलुन्जेल चाहिँ त्यस्तो
अनि किन बिगाडी त्यसले गर्दाखेरि
एक
केही
4 पोइन्ट त्यस्तो भन्ने
ओन्डर ओरी हान्यो, एक ओन्डर हान्यो त
थाहा हुँदैन होइन, गेम सकिसकेपछि याद आएपछि चाहिँ त्यतिखेर चाहिँ ला भन्ने टाइपको हुन्छ क्या। अब अहिले सायद सुमित्रालाई त्यही भएर होला अहिले गेममा फोकस छ, उसलाई केही थाहा यादै छैन त्यो।
फोकस देखाउनु पर्ने छ एफएफ क्लबले।
हान्नु हान्नु भन्दा
यहाँ प्रगति यति बेला सुनिता थिइन्, पुनः पनि सुनिताको लागि जानेछ, जाने छैन। यहाँ निशाको लागि जानेछ, त्यति राम्रो हुन सकेन बल। र अङ्क आउनेछ यहाँ
गलत त हटिरहेको त्यो लाग्ने
न्यू डायमन्डलाई।
त्यसलाई त्यहीकै लागि हालेको जस्तो लाग्छ है।
त्यो हान्दा पनि हान्ने रहेछ अलिक
के भएको
उफ्रेर हान्ने भने त्यो मात्रै छैन त्यो के अरे बुढा मगर
निशा सर्भिसमा, सर्भिस मिस
नआइने पनि हान्ने त्यसो लास्ट टाइममा उफ्रिहाल्ने क्या ऊ
हेर्न पुगिन् यहाँ।
यो उति भन्दैछ नि त सर्भिस अहिले
त्यो
अब यस्तो सर्भिस गर्ने टाइममा चाहिँ कसैलाई कन्फिडेन्ट छ भने यो प्लेयरलाई हानेर म स्कोर ल्याउँछु या यो खाली ठाउँमा हानेर स्कोर ल्याउँछु भन्ने हुन्छ।
उनीहरूलाई थाहा छ यस्तो हान्छु भनेर।
कसैलाई चाहिँ अब अलिक डर डर छ भने म सेफ क्रस गर्छु भन्ने हुन्छ होइन। अब निसाको मनमा चाहिँ के थियो मलाई थाहा भएन, मैले जहाँसम्म लाग्छ सेफ कटाउँछु भन्ने उसको साइड थियो होला, तर अब त्यही मिस्टेक हुन पुग्यो। अब कोही बेला त्यही हो।
प्रतिभाको लागि जाने सही बल, उषा आउनेछन्,
यो नानी नै प्रतिभाको मात्रै जोसो मान्ने रहेछ, त्यो मात्रै रेस खाने।
त्यति राम्रो थिएन बल, बचाउनु पर्ने हुन्छ यहाँ कन्टिन्यू सलिना र स्कोरमा कन्भर्ट गर्नेछन् सलिना।
यो के यो बेली लाग्यो अहिले फर्स्ट सटरलाई खाल्ने भने पर थर्ड सटर हाल्ने, थर्ड लाइन खाने यिनले।
यहाँ अङ्क आउनेछ न्यू डायमन्डका लागि। बेला बेलामा कमेन्ट्री बक्समा मैले जोस पनि देखिरहेको छु पनामिकाको। त्यो जोस किन आउँछ भने, कि जोस किन आइरहेको छ भने पनामिका लामो समय भयो न्यू डायमन्डको खेलाडी, त्यसपछि अहिले प्रशिक्षण पनि गराइराख्नु भएको छ, त्यसैले पनि देखिरहेको छु जोस यो
यहाँ के अरे त्यो म्याच हेरिरहेको छु नि त म, अहिले म्याच हेर्दै चाहिँ एनालाइज गरिरहेको छु होइन, बिर्सिहाल्दो रहेछु कुनै कुनै टाइममा म यहाँनिर कमेन्टेटरको रूपमा बसिरहेको छु भनेर।
पहिला चाहिँ मान्छेको हान्ने ठाउँ यही हुँदो रहेछ क्या। यो यतापट्टि फर्स्ट सटर टुङ्गो हान्दो रहेछ,
हुने गर्छ। त्यो निकै लामो समय त्यो सम्बन्ध छ त्यो टिमसँग, त्यो रिलेसन छ खेलाडीहरूसँग। प्रतिभा, वाह क्या गजबको खेलाडी, जति तारिफ गर्नुहोस् त्यति पुग्ने छैन यहाँ। यसै भलिबल क्विन भएकी होइनन् उनी।
त्यो आउट थियो कि भएको होइन?
अब फर्स्ट किल्ला मैले सुनेर केसीले यार यसरी हानेर जसले आउट गरे यस्तो हाने एउटा यसो
फिनिस
सुनिता खर्ती देखिरहेका छौँ हामी, सर्भिसको लागि गइरहेकी छन् उनी।
हाने भयो यसो पोलो आउट हान्यो भनेर यसो पोलो हाने हाने मल्ला पोलो हाने तल्लो पोलो आउट गरेँ सोझो।
प्रशिक्षक कुमार राईले भन्दै थिए,
मैले ठोक्दा त ठोक्यो तिमी पाकिस्तानमा खेलाएपछि ढुङ्ग लास्ट लिब्रो पनि ठोक्थ्यो नि त त्यो म्याच बस्नु पनि खान खाएको एमीलाई सुरु र केसीले झट्का दियो यार पाकिस्तानमा खेलाडीलाई मुङ्ग मुङ्ग हान्दो भयो छाती पहिला पायो पहिले पायो कोचले पायो होला।
खै
के भएर आयो यो खेलाडी परिवर्तन या खेलाडी चेन्ज गर्दाखेरि अलि ढिला आयो।
सायद त्यही भएर होला।
सुनिता खर्ती छन् यहाँ। प्रशिक्षक कुमार राईले भन्दै थिए, सुनिता खत्रीलाई तयार पार्न सबैभन्दा कठिन भएको थियो मलाई। त्यो कन्फिडेन्स बिल्डअपमा खेलाडीमा कन्फिडेन्स चाहिन्छ, यदि खेल्छ तर कन्फिडेन्स छैन भने, त्यो डर छ भने मनमा, त्यो हटाउन खेलाडीबाट धेरै मुस्किल हुने गर्छ।
अझ पाउनु रातो कार्ड
यिनको यहीको यही रहेछ क्या। अरूतिर नेटबाट यहीलाई तयार पार्दा रहेछ होइन।
पनामिकालाई पनि सङ्गत गर्नुभएको छ सुनितासँग, के छ?
मैले चाहिँ केही समय क्लबमा गएको थिएँ होइन, त्यस पछाडि धेरै टाइमपछि आउँदाखेरि चाहिँ सुनितालाई फर्स्ट टाइम देख्दाखेरि चाहिँ एकदम एकदम डराउने होइन, अलि नर्भस हुने टाइपकै थियो कि ऊ पहिल्यैबाट उसको त्यो स्वभावहरू।
पायो नि त यो हाइट गर्ने बिचमा एक लामी अगाडि एक लामी पछाडि गयो भने सोझो सोझो भइजान्छ तिनीहरू। हात्तीको भन्दा यो पाइलो सुन्तिर
भादो थियो होइन
अहिले चाहिँ त्यो अलि हट्दै गएको देख्छु म गेमहरूमा पनि, अब अरू मान्छेहरूसँग इन्टरेक्ट गर्दाखेरि पनि होइन।
खै कहाँ गयो
फर्स्टमा चाहिँ त्यस्तै थियो कि अब के कसैले के भन्यो नि अनुहारमै ठ्याक्कै देखिन्छ कि उसको फेरि डराएको।
एक घन्टा लाग्यो
अनि कुमार राईले त उसलाई आँखा लाग्यो होला नि त कहिले हो त्यो पछि त्यो प्लेयर
ललितानाथसँग पनि सोधेको थिएँ मैले, के हो खेलाडीको कुरा भनेर भन्दै हुनुहुन्थ्यो। त्यो खेलाडीलाई तयार पार्नसम्मको दुःख मलाई सोध्नुहोस् न नजिकबाट।
ऊ यसमा जाँदैन कसले फेरि रातो कार्ड पायो
रेड यहाँ के कुरामा?
कोचले रेडसम्म पायो भयो। अब
सायद खेलाडी परिवर्तन अथवा अफिसियलहरूसँग कुराकानी हुँदैछ,
अङ्क प्राप्त गर्न सफल टिपटप न्यू डायमन्ड।
स्कोर आउनेछ। खेलाडी परिवर्तनको कुरामा भन्दै हुनुहुन्छ रेफ्रीले। यहाँ अङ्क आउनेछ रेडबाट एक अङ्क, तर अझै एक अङ्क जोड्नेछ यहाँ न्यू डायमन्डले।
एक अङ्क आयो
रेड कार्ड बाँकी छैन
सुनिताको सर्भिस निकै लामो समय लागेको थियो यहाँ कन्टिन्यू गर्नको लागि। निरुता आउनेछन्। अब निरुताको रिस त्यो अनुहारमा देखिन्छ। हामी भन्ने गर्छौँ निरुता ठकुन्नालाई यदि राम्रो खेल पस्किनु छ भने, राम्रो खेल देखाउनु छ भने उनलाई हल्का रिस दिलाइदिनुहोस्, हल्का चिडाइदिनुहोस् उनलाई, त्यसपछि उनको असली खेल आउनेछ।
त्यो एग्रेसिभ क्या एकदमै हुन्छ नि, के गरेर हुन्छ म पोइन्ट ल्याउँछु नै, रिस क्या बलमै देखाउनुहुन्छ क्या उहाँले।
रातो कार्ड पायो भने त कोचले
आवश्यक छ प्रतिभा राइट थियो त्यहाँ। सलिना कन्फ्युज थिइन्, छोडिदिन खोजेकी थिइन् उनले।
बलले चाहिँ हान्थ्यो कि के त्यति पार्दैन उठाउने त्यति पऱ्यो।
किलो हाने नि त तर भड्काएर हानेको थियो।
त्यहाँ छेउमा पुगेर पनि सायद आउट होला भनेर टाइपको उसलाई लाग्यो, नत्र भए उठ्ने नै बल थियो त्यो, उठाउनु पनि हुन्थ्यो उहाँले।
हामी त कन्फिडेन्स छौँ, सलिना श्रेष्ठ जस्तो लिब्रो नेपाली राष्ट्रिय टोलीमा निकै लामो समय सङ्घर्ष गर्नु पर्यो यो किसिमको लिब्रो ल्याउनुको लागि। पुनः पनि के समस्या आइरहेको छ यहाँ खेलाडी परिवर्तनको कुरामा अफिसियलहरू सल्लाह गरिरहेका छन्, प्रशिक्षकहरूसँग सेकेन्ड रेफ्रीले सल्लाह गरिरहेका छन्।
यो त बोल्दैन
यहाँ एउटा गल्ती भइसकेको छ, टिमबाट अङ्क खोसिसकेको छ न्यू डायमन्डले,
कोच त बोल्दैन बिहा होला, रातो कार्ड पाइसक्यो भने।
किन यो बोल्नै पाउँदैन होला त।
त्यही गल्ती दोहोऱ्याउनु हुँदैन यहाँ।
अब खेलाडी आज
अनुषालाई भने आज फर्स्ट चोइसमा लिएका छन् पुष्पजङ मल्लले। यो अङ्क गइसकेपछि, स्कोरहरू गइसकेपछि जस्ता जस्तो खेलाडीहरूलाई बाहिर राखेर अनुषालाई टाइम दिइरहेका छन् उनले।
यस्तो त्यहाँनिर अहिले अट्याकर चाहिँ प्रतिभा माली देख्नुहुन्छ भित्र पोजिसनमा, त्यही भएर ब्लकिङको लागि चाहिँ उहाँले चाहिँ अनुषाजीलाई राख्नुभएको हो, किनभने जसना ब्लकिङको लागि जानु हुँदैन होइन। यदि अनुषाजी जानुभयो भने चाहिँ उहाँको के भयो, हाइट एडभान्टेज छ, ब्लकिङ गर्नुहुन्छ, त्यस कारणले गर्दाखेरि चाहिँ उहाँले सायद चेन्ज गराउनु भएको होला
कुन मान्छे आइगयो न कोही
अहिले त भरे नि त।
यो पनि स्ट्राटेजी हुन्छ प्रशिक्षकको।
त्यो स्ट्रङ बनाउन।
पनामीका प्रशिक्षक भइसक्नुभयो, प्रशिक्षकको स्ट्राटेजी पनि हामीले बुझिरहेका छौँ कमेन्ट्री बक्समा।
भोलि चाहिँ खाली हुन्न गेममा त शनिबार
पछिल्लो समय कुन समयमा कुन स्ट्राटेजी अनुसार कुन खेलाडीलाई कति बेला पठाउनुपर्छ भन्ने कुराहरू पनि
भोलि खासै छैन
फाइनल गेम हो, म्याच क्याम्पस खेलाइ पनि शनिबार हो नि त।
इम्पोर्टेन्ट छ। यो खेल उषा विश्वले गर्नेछ सर्भिस। यहाँ सलिना प्रगति सुमित्रा रेग्मी, टिपिकल सुमित्रा रेग्मी देखिरहेका छौँ हामीले यो पटक। यही हो उनको काम।
अहिलेको बल चाहिँ सुमित्रा चाहिँ झरिसकेको थियो क्या, त्यो बल जम्प गर्दाखेरि ल्यान्डिङ गर्दाखेरि भेटेको बल हो जस्तो लाग्छ मलाई यो हल्का होइन। अनि सायद उसको हाइटको कारणले पनि होला उसलाई त्यो जम्प गरेर कटाइराख्नुपर्ने जरुरत पनि देख्दिनँ म।
प्रगतिको सर्भिस थियो, निरुता आउनेछन्।
मालीले हान्दैन।
र यहाँ
खाली ठाउँ
एक्सपिरियन्स केलाई भन्नुहुन्छ तपाईँ?
छैनै उप्री नपुग्ने बल फेरि आफै हाने भने क्या त अन्त गेम हो नि।
यो सरलाई भन्नुहोस्, यो स्पाइकलाई भन्नुहोस्।
किले हाने जस्तो नआउनु त्यो
कति मजाले खाली ठाउँ देख्नुभयो होइन, त्यो पुरै खाली थियो त्यो जोन नम्बर 1।
बल आउट हुने किले भने चाहिँ आउट हुने चाहिँ उसले थाहा छ त्यो पठाएको कोही छैन भने आफै हाने जित्नु पर्ने नि कसरी पनि।
प्रतिभा माली यो खेलमा आफ्नो टिमलाई अगाडि बढाउँदै टाइम आउट भने अवश्य पनि लिनेछ एपिएफले। सेमी फाइनलको खेल हो आज। न्यू डायमन्डलाई सपोर्ट गर्न पनि दर्शकहरू आइराख्नु भएको छ।
यिनीहरूले पुलिसमा हार्मी भाग लाग्यो नि
यो समयमा चिसोमा बिहान बिहान
खाने जाने नि
नेपाली महिला भलिबलमा पनामिका विशेष गरेर म देख्छु न्यू डायमन्डको जब गेम हुन्छ त्यति बेला दर्शकहरू खोज्नुपर्ने हुँदैन।
अब दुई क्षेत्र मजाले आर्मी खेल्ने हो। आर्मीको याद छ आर्मी
दर्शकहरू जसरी भए पनि जुन समयमा गर्नुहोस्, जुनसुकै ठाउँमा गर्नुहोस्, सपोर्ट चाहिँ न्यू डायमन्डलाई जसरी पनि आउने गर्छ।
मन लाग्यो हान्नु न पहिला त हान्दैछु हामीलाई टिकटकमा भुलिदियो बढी।
हामी सानैबाट खेल्दादेखि नै मन पराइदिनुहुन्थ्यो उहाँहरूले चाहिँ हामीलाई, एउटा अब देख्नु त्यो सानो देख्नु भएको भएर पनि होला, सानैबाट अब यत्रो ठुलो हुँदै ग्रो अप भएको देख्नु भएर पनि होला, त्यो माया, त्यो स्ट्रगल, अब त्यो पब्लिक एउटा पब्लिक टिम, एउटा सानो स्कुलको टिम अहिले यो लेभलसम्म पुगिरहेछ होइन। तर कति पनि म thanks भन्न चाहन्छु उहाँहरूले गर्दाखेरि पनि हामी अहिले यो ठाउँसम्म पुग्नको लागि हामीलाई पुर्याइदिनु भयो होइन।
सुमित्रा यमुनाले बचाएकी छन् बल। र यो पटक पूजा थारू सेलिब्रेसन गरिसकेकी थिइन् पूजाले, तर रेफ्रीले यहाँ आउट दिएका छन्। टच सोचेर सेलिब्रेसन गरेकी थिइन् पूजाले।
आउट डिरेक्टली आउटै के अरे राइटै भन्न थाल्नु भएको थियो, ब्लकमा टचै देखेको थिएन, त्यहाँ उता चाहिँ अब राइट जस्तो लाग्यो होला हेर्दाखेरि।
छोरी पनि किलो हानिदियो
पूजा सलिना प्रगति सलिना बुढा मगर यो पटक फम्बल भएको छ, यहाँ मिस्टेक भएको छ।
बिहाको फाल्ने
अनुषालाई त्यति राम्रो बल आएन, त्यसपछि त्यही अनुसारको सेटअप पनि गर्न सकेनन् उनले।
बिहा भयो नि, बिहाको फाल्नु पर्ने होइन अहिले।
निरुताजीले सायद पछाडिको जोनमा ठाउँ देखेर क्रस गर्न खोज्नु भएको थियो होला, तर अब नेटको नजिक हुँदाखेरि चाहिँ त्यस्तो बेलामा चाहिँ अलिक गाह्रै हुन्छ।
सर्भिसबाट अङ्क सेट पोइन्टमा छ। पहिलो सेटमा सेमी फाइनल खेल दुवै टोली फाइनलमा स्थान बनाउन चाहन्छ। महत्त्वपूर्ण छ यहाँ सेट पोइन्टमा प्रतिभा के हुनेछ बज्नेछ बल? यमुना क्रस गराइदिएकी छन् सलिना श्रेष्ठ।
हान्न त पावरमा हो यो हो कि हान्ने त्यति दुःख गरिसकेपछि त हिँड्ने
प्रगतिनाथ र सुमित्रा रेग्मीले गर्नेछन् यहाँ फिनिस यस सेटको।
भने के हो?
एकदमै दामी एक्सलेन्ट क्विक स्पाइक थियो अहिले सुमित्राको, पावरफुल, हेर्न पनि मजा आयो।
यस्तो दुःख र नहालेपछि कामै भएन नि।
पक्कै पनि सुमित्राको कमी पक्कै हुने थियो यदि आज सुमित्रा अनुपस्थित भएमा। यो खेलमा यहाँ जितेको छ पहिलो सेट 25-17।